मैले त बुहारी ल्याएँ भने। अनि खोइ बुवा
जम्मा आएको चाहिँ 3 जना थिए।
बाबुसित चारजना। अनि खोइ त नि बुहारी हुन् भन्दा अनि यो हुन् भनेर देखाएपछि अब नमस्कार भयो है।
तिमी टाढा भएपछि नसा पिउने बानी भयो,
दिन मेरो छोराहरू गाउने, मेरो बुहारी पनि कलाकारै हुन्,
बुहारी पनि गाउने नि हो, सबै गाउने है,
बुहारी नै गाउने। अहिले अब छोरा 2 महिनाको भयो, 20 दिनदेखि चाहिँ ऊ स्टुडियोमा गीत गाउन गइरहेको छन्। अहिले त हामीलाई यो अहिलेको फिल्म हेरे जस्तो हामीलाई यो जमाना देखिएछ कि। अहिले त्यो अब भन्न त समाजमा जातै चाहिने, अर्काले अलि ओऱ्यो भन्ने, तर आफ्नो छोराहरूको इच्छा आफ्नो इच्छा।
तिम्रो त्यो हँसिलो मुहारको झाझल्को जब आउँदा,
ढिँडो कोही कोहीले खान्छन्, अब अहिले त झन् सुगर निस्क्यो सबैलाई, सुगरले गर्दा ढिँडो खान्छन्।
खानुपर्छ नि।
पहिला पानी थिएन, अहिले एक हल्कोमा 10 मुरी हुन्थ्यो भने ऊ बेलामा 4 हल्कोमा 5-6 मुरी धान हुन्थ्यो। हिजो दिनभरि फोन आने, 15को दिन बाबु यसो केही खाऊ, अब चाडबाड मानिन्छ नि होइन भनेर स्विच अफ स्विच अफ भन्यो।
सुरिलो रुख सल्लाई हो, खोजेको तिमीले कसलाई हो।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भएको छु। आज भने म हाम्रो the voice of Nepal पहिलो सिजनको सी डि बिजय दाईको घरमा आइपुगेका छौँ हामी र हामीसँग कुरा गर्नका लागि उहाँकी आमा र कान्छो भाइ हुनुहुन्छ। आउनु, स्वागत गर्नेछौँ दुवैजनालाई। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ आमा?
सन्चै।
आमाको नाम भनिदिनु न।
मेरो दुर्गादेवी अधिकारी,
दुर्गा देवी अधिकारी। कति वर्ष पुग्नुभयो?
55।
55। हाम्रो सानो दाजुको नाम?
मेरो धनञ्जय अधिकारी। धनञ्जय अधिकारी।
धनञ्जय अधिकारी। सन्चै हुनुहुन्छ तपाईँ पनि?
सन्चै।
खुसीको माहौल छ, भर्खरै मात्रै the voice of Nepal तपाईँको दाजुले हात पार्नु भएको, कस्तो महसुस छ? गाउँघरमा कतिको चर्चा छ?
धेरै खुसी छौँ सबैजना, गाउँघरमा नि राम्रै छ, सबैजनाले राम्रै राम्रै भयो भन्नु छ, राम्रै।
आमालाई चाहिँ कस्तो लाग्यो छोराले the voice of नेपालको उपाधि हात पारिरहँदाखेरि?
धेरै धेरै खुसी लाग्छ। सानैदेखिबाट ऊ कलाकार बन्ने इच्छा थियो, गर्न नि धेरै सङ्घर्ष गरे।
हजुर। हाम्रो सिडी दाई के काठमाडौँ कहिलेदेखि बस्नु थाल्नु भयो?
सिँढी बसेको अहिले 5-6 वर्ष जति भयो काठमाडौँ भयो।
6 वर्षै भयो। कसरी काठमाडौँ जानुभयो, के को सिलसिलामा?
पहिला खोजी प्रतिभामा गएको थिएँ, अनि वहाँबाट त्यही खोजी प्रतिभामा जाँदा जाँदै अनि दुबईको होटेलमा गीत गाउन जाने भन्ने कुरो आयो है।
हजुर।
अनि वहाँबाट दुबई गएँ अनि गीत गाउनै दुबईमा।
ए, काम गर्न होइन, गीत गाउन जानुभयो? ए, अनि
अनि वहाँबाट आएर अनि काठमाडौँ भाडा बस्ने, यो गीतै गाउने। अहिले आफ्नै घर छ अहिले त।
हाम्रो भाउजूसँग चाहिँ कसरी भेट भयो उहाँको?
उहाँको अब यहाँ गाउँ नेपालमा भेट भएको होइन, दुबईमा।
कहाँ कसरी भेट भयो अनि कसरी नेपाल?
उनी पहिला गएर चाहिँ अघिल्लो सालमै उही होटेलमा, बाबु अर्को साल उही होटेलमा जाँदाखेरि उहीँ भेट भएर
हजुर। माया प्रियति बस्यो।
अनि अब दुईजनाको लभ भयो होइन। अनि बाबु वहाँबाट आएपछि लिएर घरमा आए,
कति समय पछाडि आउनुभयो?
6 महिनामा आएको।
ए, अनि सुनाइदिनु न अलिकति, रमाइलो कहानी छ अरे त्यहाँनिर।
अनि घर खोइ
घरमा आए पछाडि के भयो?
घरमा आए पछाडि अब नानीको दुईवटा दिदीको छोरीहरू नानी अब मनिषा है, अब बाबु भएर आए। अब हो बाबुले अब मैले त बुहारी ल्याएँ भने, अनि खोइ बुवा
जम्मा आएको चाहिँ 3 जना थिए।
बाबुसित चारजना। अनि खोइ त नि बुहारी हुन् भन्दा अनि यो हुन् भनेर देखाएपछि अब नमस्कार भयो है। अनि त्यति नै अब आफ्नो 1-2 दिन बस्नुभयो अनि गइहाल्नु भयो काठमाडौँ नै।
भाउजू त अन्तर्जातीय विवाह है, राई भाउजू राई,
हजुर राई हो, अब छोराको इच्छा हाम्रो इच्छा
अनि स्वीकार्नु भयो त सहजै?
एकदम। अब बुहारीलाई पनि थाहा छ हामीलाई कति माया गर्छौँ, बाबुहरू त्यस्तै माया गर्ने, बुवा त्यस्तै, अब बाबु त्यस्तै माया गरेर अब वहीँ अब बाहिरटै लिएर आयो होइन। धेरै राम्रो छ, एकदम खुसी।
जस खुसी नै हुनुहुन्छ।
अनि अब पहाडमा छौँ हामी त यति बेला होइन, अब आफ्नो परम्परा रीतिथिति पनि छँदैछ। अब भाउजू भनेको नयाँ बुहारी, त्यही पनि देश विदेश घुमेको, अलिकति आफ्नो सासू ससुरासँग गर्ने व्यवहार जस्तै अब पहाडमा त अझै पनि छ नि त, अब निहुरिनुपर्छ सासूको अगाडि, खुट्टा ढोक्नुपर्छ, त्यस्तो व्यवहार चाहिँ अब पाउनु भएन होला नयाँ बुहारीमा, कस्तो लाग्यो त्यस्तो?
होइन, त्यति बेला अब बुहारी बाबुले ल्याए कि ल्याएन भन्ने भयो, नमस्कारमै भयो। अब हामीले नि केही उ गरिएन घरमा आएपछि है, पाहुना जस्तै भयो कि होइन।
हजुर।
बुहारी
अहिले चाहिँ कस्तो छ, अहिले बुहारीले कस्तो गर्नुहुन्छ हजुरहरूलाई? राम्रै छ सबै कुरा?
सबै राम्रो छ अहिले।
कतिको आउनुहुन्छ बुहारी चाहिँ यहाँ
बुहारी त अब यहाँ धेरै आउनु, दसैँ दसैँमा आउँछिन्। अहिले अस्ति बाबुको यही उसमा जित्यो, भोइसमा जितेको उसमा आए, सबै परिवारै आए अनि रङ्ग रमाइलो गरे, भोलिपल्टै गइहाले।
कार्यक्रममा? ए यता हजुर सरको चाहिँ के छ खबर खबर, के गर्दै हुन्छ आजभोलि, के गर्नुभयो हिजो अस्ति?
म अहिले ब्याचलर गर्दैछु, ब्याचलर पढ्दैछु, त्यही हो।
अब के गर्ने योजना छ, के बन्ने हो भविष्यमा?
अब म पनि त्यही दाइ जस्तै सिङ्गर बनाउला भन्ने छ,
सिङ्गर the voice of नेपालको सिजन दोस्रोको दावेदार हो।
हुन सकिन्छ।
एउटा आवाजबाट, तपाईँकै आवाजबाट गीत सुनौँ न त।
म चाहिँ दाइकै गीत गाउँछु, एउटा हिट गीत नसा पिउने बानी हुन्छ।
ओके।
तिमी टाढा भएपछि नसा पिउने बानी भयो, तिमी टाढा भएपछि नसा पिउने बानी भयो, अब मेरो जिन्दगानी पिएर नै जानी भयो, अब मेरो जिन्दगानी पिएर नै जानी भयो, तिमी टाढा भएपछि नसा पिउने बानी भयो। धन्यवाद।
अत्यन्तै दुःख लाग्यो तपाईँको गाना सुनेर। को टाढा भयो?
होइन, गीतै त्यस्तो हो, मलाई दाइको गीत सुन्ने बित्तिकै त्यस्तै लाग्यो, नभए पनि गीत सुन्दा नै त्यस्तै लाग्यो।
टाढा भयो होइन?
टाढा त कोही भएको छैन, तर गीत नै त्यस्तो सेन्टिमेन्टल छ होइन, एकदम राम्रो गाउनु दाइले पनि, अनि म्युजिक पनि त्यस्तै छ,
को नि को नि? हजुर।
अब कसैको परिवारहरू टाढा टाढा भएमा त्यो याद आउँछ नि त होइन।
प्रेमसागर पौडेल दाइको म्युजिक।
आमाले निकै पारा ल्याउनु भयो।
गीत नै भन्नु।
आमा पनि गाउनुहुन्छ क्या हो?
होइन, म त केही जान्दिनँ, मेरो छोराहरू गाउने, मेरो बुहारी पनि कलाकारै हुन्,
बुहारी पनि गाउने नि हो, सबै गाउने है।
बुहारी नै गाउने। अहिले अब छोरा 2 महिनाको भयो, 20 दिनदेखि चाहिँ ऊ स्टुडियोमा गीत गाउन गइरहेको छन्।
अत्यन्तै दुःख गर्ने मान्छे है बुहारी पनि। अनि तपाईँ चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो?
दुःख गर्छिन्
म पनि अब सानैदेखि दाइले गाउनुहुन्थ्यो होइन, दाइकै अब दाइले गाउने भएपछि म पनि कहिलेकाहीँ गुनगुनाउँदै गर्दा त्यस्तै हो। अनि
अनि पोखरामा सबै गाउने, यता हरिचोकतिर सबै गाउने नै मान्छे हुन्छन्?
होइन, त्यस्तो होइन, अब हामी चाहिँ अब दाइले गाउने भएर हाम्रो चाहिँ अब हजुरबा पनि भजन एकदम राम्रो गाउनुहुन्थ्यो कि, त्यस्तै नै।
हजुर।
अनि सबै अङ्कलहरू ठुलोबाहरू
एकदम। पहिला सिलक हाल्नुहुन्थ्यो, अहिले छोराहरूमा उही हजुरबाको गुण सरेछ के सब।
सायद त्यही होला भन्नु जस्तो लाग्छ।
आमाले पनि श्लोकहरू त अलिअलि भन्नुहुन्छ होला नि, केही जान्नुहुन्न र?
खै म त केही जान्दिनँ बाबु त्यस्तो।
भजनतिर हिँड्नुहुन्न र?
भजनमा नि अब यसो साथीसँगै हिँडिन्छ, उनीहरूले गाएको गीत छोपियो है। आफूलाई त्यति गीत गाउन अब पहिला पहिला अब बाजे बजैको नि अब दकस हुन्थ्यो होइन, त्यति लाइन गीतको उसमा हिँडेन है।
ए आमालाई कस्तो लाग्छ अब तपाईँ जन्मिनु भएको ठाउँ चाहिँ कहाँ हो?
यही हो।
कस्तो थियो त्यति बेला र अहिले कस्तो छ?
अहिले त धेरै परिवर्तन, ठाउँ बेला त जग ठाउँ त उही हो, तर अब सबै कुरा अब सेवा सुविधाहरू पहिला त यहाँबाट हिँडेर बगर जानु पर्थ्यो हरिचोक, भारी नि बोकेर ल्याउनु पर्थ्यो।
सेवा सुविधा पहिला कस्तो थियो, बाटोघाटो? अनि
अहिले भने अब गाडी पाइन्छन्, अब बत्तीहरू आएछ। उति बेला मट्टी तेल गएर बजार त ल्याएर अब बाल्नु पर्थ्यो है।
कुपी बालेर गर्नु,
अहिले त बत्ती आएको छ, धेरै सुविधा।
अनि त्यत्रो टाढोबाट अब खाना
अहिले त हामीलाई उयो अहिलेको फिल्म हेरे जस्तो हामीलाई यो जमाना देखिएछ कि है।
अझै पनि ढिलो जन्मेछु जस्तो लाग्छ कि
अझै यता न उतिमा जन्मिएछौँ क्या।
अझै पछाडि जन्मेको हुन्थ्यो?
अझै पछाडि जन्मिनु पाएका हुन्थ्यो है।
निकै जे होस् धेरै कुरा देखिन्थ्यो होला अझै पछाडि जन्मेको भए।
ल धेरै कुरा देखिन हाम्रो बेलाको गरेको दुःख र अझ आमाले त कति गर्नु कति है, हामीले त अब त्यति गरेनौँ, तैपनि अहिले हामीले गरेको भन्दा अहिले त धेरै देखेरै मात्रै नि अगाइने क्या, सबै कुरा चित्त बुझ्ने, एकदम खुसी।
यस खुसी लाग्छ आमालाई। घरमा के के छ नि, के के पाल्नु भएको छ?
भैँसी बाख्रा अब धेरै पाल्न त सकिन्न, परिवार छैनौँ धेरै, अब छोरा बुहारी उहाँ हुनुहुन्छ, अब कलाकार भए, अब माइलो छोरा नि पढ्दै, कान्छो छोरा नि पढ्दै, बुवा नि अब भैँसी बाख्रा अब दोकान छ है, अब के गरे हुन्छ भने गर्ने हो के अरे, दिन काट्ने काल पर्खिने,
दोकान पनि रहेछ। काल पर्खिने अरे, यत्रो प्रगति उन्नतिको समाचार दिनदिनै सुन्नुहुन्छ, के काल पर्खिनु र?
त्यही त हो नि, कालै पर्खिने हो नि त।
अब दोस्रो सिजनमा छोरा पनि अब विजय हुने होला।
यस्तै यस्तै अब यी छोराहरूको देख्दा देख्दै अब त्यो काल पर्खिने भन्ने कुरा त अब ढिलो चाँडो सबैलाई हुन त है।
माइलो छोराको बिहे भएको छ कि छैन?
छैन।
ए जेठो छोराको मात्रै भएको छ।
जेठो छोराले मात्रै आफै लभ गरेर ल्यायो है। अब माइलाले पनि आफू गर्छु भन्दा भन्दै एउटा जागिर पेसा केही नखाइकन म पैसा नकमाइकन गर्दिनँ भन्छन्।
कान्छो छोरा
कान्छो छोराको अब माइलो छोराले नगरिदिएपछि कान्छो के बाटो खुल्नलाई अहिले अब
बाटो खुलेन,
हो अरे।
आफैले अब है ल्याइहाल्यो भने त्यहाँ
निकै बोल्नु भएको छैन है, कोनी कोनी बा ल्याउनुहुन्छ कि?
खोइ केही थाहा छैन अहिलेको छोराछोरी, ल्याए हामी स्वीकार्छौँ है, हाम्रा इच्छाले बिहा गर्न पाए नि अब गर्ने हो है, छोराहरूको इच्छा नि हुन पऱ्यो बिहा गर्ने।
हजुर, तपाईँको इच्छा चाहिँ के छ त? जातकै बुहारी भित्राउने हो कि अरू दुईटा छोराको?
अहिले त्यो अब भन्न त समाजमा जातै चाहिने, अर्काले अलि ओरे भन्ने, तर आफ्नो छोराहरूको इच्छा आफ्नो इच्छा है एकदम।
निकै खुला हृदयको हुनुहुँदो रहेछ त आमा त।
बुवा झन् फ्याङ्ली हुनुहुन्छ, अझ बुवालाई भेट्नु आएन क्या तपाईँले?
एहे धैट, बुवालाई भेट्न पाइएन आज, बडो दुःख लाग्यो।
बुवा झन् फ्याङ्ली।
हजुरले चाहिँ कस्तो केटी मन पराउने हो त बिहे गर्दाखेरि? जातकै ल्याउने कि?
अब म चाहिँ अब बुवा मम्मीले जस्तो भन्नुहुन्छ त्यही हो, मेरो छैन होइन, त्यही छ।
भएन भएन भएन। गाउँघरतिर के छ वातावरण, के छ मौसम? यहाँको मौसम अब हामी त नयाँ हौँ है, कतिको जाडो हुन्छ कतिको गर्मी हुन्छ?
यो यहाँ अहिलेलाई एकदम जाडो छ बाबु, साह्रै जाडो छ कि यो
अहिले त जाडो छ।
हजुर।
तुसारो भन्ने पर्छ, हिम जस्तो कि बिहानमा। चैत वैशाखदेखि त ठिक्कै एकदम हावा पानी, गर्मी त्यति हुँदैन हाम्रोमा,
जस चैत वैशाखमा चाहिँ शीतल हुन्छ, गर्मी हुन्न। पहिला पहिला त यहाँ त नि हिउँै पर्थ्यो अरे भन्ने सुने हो नि, पर्थ्यो?
हिउँै पर्थ्यो तर अहिले नि पर्छ कहिले कहिले त अब यस्तो चैत वैशाखमा अलिअलि हिउँ पर्छ, सधैँ त पर्दैन।
अनि के के छ यहाँ जग्गाहरू कति छ, के के रोपेर खानुहुन्छ कि किनेर खाने हो?
यहाँ हामीले किनेर खाइन्न, उयो अब नुन तेलहरू किन्न पर्यो है, अरू त हामीले घरमै लाएर खाइन्छ।
हजुर। धान फल्छ र?
धान नि फल्छ, अझ खेतमा फल्छ नि त, यहाँ बारीमा त हुँदैन है, तरकारीहरू हुन्छ, कोदो रोप्छौँ बारीमा तरकारीहरू।
ए ए आजभोलि पनि यता कोदोको रोटी खाने, कोदोको खाने चलन छ, ढेँडो खान्छन्?
खाँदैनन् अब ढिँडो कोही कोहीले खान्छन्, अब अहिले त झन् सुगर निस्क्यो सबैलाई, सुगरले गर्दा ढिँडो खान्छन्।
खानुपर्छ नि।
पहिला त अब खाने नै ढिँडै हो, अब त्यति भात खान पाइँदैन थियो, अहिले त अब खान्छन् भातै। त्यति
जे होस् अहिले चाहिँ फलेको धान पहिला फल्दैन थियो र?
पहिला पानी थिएन, अहिले एक हल्कोमा 10 मुरी हुन्थ्यो भने ऊ बेलामा 4 हल्कोमा 5-6 मुरी धान हुन्थ्यो, पानी थिएन नि।
ए अझै मुरी चल्छ है आमा?
मुरी चल्छ,
अनि दोकान छ, दोकानमा चाहिँ अनि यो के अरे चामल सामल बेच्दा मुरीमा बेच्नु कि किलोमा?
त्यो त हामीले किलो पाथीमा बेच्छ अहिले त।
पाथी पनि चल्छ। पाथी भनेको कति हो, कति किलोको कति पाथी हुन्छ?
4 किलोको एक पाथी हुन्छ।
पाथी पनि एउटै हुन्छ कि सबैको पाथी फरक फरक हुन्छ?
पाथी पनि बाबु कोहीले त अब त्यस्तै यो दोकानमा पाथी कोहीको अलि सानो पनि हुँदो रहेछ है। हामीले त अब राम्रै पाथी राखेका छौँ, छापे पाथी भनेर पितलकै, पहिला जमानाकै पाथी।
ए
मान्छेको सोचाइ हुन्छ नि, कोही कोही यस्तो सानो रहेछ कोही ठुलो रहेछ, लानेले चित्त बुझाउने र हो यो राम्रो रहेछ भन्छन्, आउँछन्, त्यही हो।
अनि यहाँ दोकानमा सामान कहाँबाट ल्याउनुहुन्छ?
पोखराबाट ह्याङ्जाबाट ल्याउँछौँ अहिले ह्याङ्जाबाट।
पोखराबाट। अब दोस्रो कोसेली प्रस्तुत गर्ने बेला भएको छ जस्तो छ, अर्को एउटा गीत सुनौँ न दाइको मुखबाट।
हुन्छ। तिम्रो त्यो हँसिलो मुहारको झाझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, लागेको चोट यो छातीभित्र कसरी सहनु, लागेको चोट यो छातीभित्र कसरी सहनु। हारेको मैले मै रोई बस्छु, तिमी चाहिँ नरुनु, हारेको मैले मै रोई बस्छु, तिमी चाहिँ नरुनु। मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, यी आँखा मेरा रसाउन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। धन्यवाद।
निकै ट्रेजेडीवाला गाना गाइरहनु भएको छ त, साँच्ची प्रेममा पर्नु भएको छैन अहिलेसम्म?
छैन,
होइन, हाँस्दै हाँस्दै भन्नुहुन्छ फेरि। छ भन्नु कि छैन भन्नु भन्दै आमाको छेउमा अलिक डराएर हो?
होइन,
होइन त पक्का। The voice of नेपालमा अब है रियालिटी सो जस्तो भए पनि भित्र धेरै नै कुरा लुकेको हुन्छ। ऋण चाहिँ लागै लागेन भोट किन्दा?
लागेन त्यस्तो। हाम्रो अब दाइ पहिल्यैदेखि नै अब त्यस्तो रियालिटी सोहरूमा लाग्नु भएको थियो होइन। कुनै बेला चाहिँ एकचोटि अब 8-9 वर्ष अगाडि चाहिँ त्यतिखेर चाहिँ त्यस्तै अब त्यतिखेर चाहिँ घरबाट नि पैसा खर्च भयो, तर त्यति गर्दा नि जितिएन कि, त्यस्तो भएको थियो।
ऋण लागेको थियो,
अनि त्यतिखेर धेरै दुःख लागेको थियो। अब त्यत्रो गर्दा पनि नजित्दाखेरि अनि त्यहाँपछि दाइ, अनि त्यहाँपछि चाहिँ दाइ खोजी प्रतिमामा जानुभयो, त्यहाँ पनि खर्च गर्नु भएन, आफै अब सङ्कलन गरेर चोक चोकमा बरु त्यतिखेर आफै गीत गाएर चोक चोकमा सबै अब समिति गठन गरेर त्यसरी मिलाएर चाहिँ आफै सङ्कलन गरेर गर्नुहुन्थ्यो। योपालि पनि त्यस्तो घरबाट खर्च भएको छैन, त्यस्तो छैन त्यस्तो।
जस ऋण भएन एक रुपियाँ पनि। आमा अब काठमाडौँ नबस्ने र
काठमाडौँ बस्ने हो, आफ्नो छोरा थिए त है, छोरा बुहारी नाति नातिना उहीँ छन्। हामी यहाँ अब कहिले मेसो मिल्छ नि जाने, अब एउटा मेसो पार्नु पर्यो, टाढा छन्
कहिले जाने हो त? कि नजाने हो? यहीँ गाउँघरमै रमाइलो छ नि, जाने हो?
होइन, जाने हो, जाने आउने। अब यहाँ पनि छोडेर भएन, अब दुईवटा छोराहरूको बिहे भयो होइन है, यिनको पनि अब एउटा यिनको पनि बिहा हुने, यिनले नि परिवार लिएर बस्ने भनेदेखि अनि हामी त जाने आउने, जहाँ यिथी बस्ने कहिले उथी बस्ने है। छोरा गइछु,
काठमाडौँ जानु भएको छ कि नै? कतिचोटि जानुभयो?
गएँ। अब अहिले बुहारी अब सुत्केरी हुँदाखेरि अब गएँ, यही कार्तिकको असोजको दोबासे 10-15 दिन 15 दिन बसेर आएँ।
ए हजुर।
बेला मौका फुर्सद मिलाएर वर्षको धेरै त होइन, दुईचोटि त्यति गइन्छ।
अनि अहिले जेठो छोरो कतिको फुर्सदमा हुनुहुन्छ कि छोडेको छैन त भोइसले?
खोइ छोडे जस्तो लागेन भैँसले, फोनहरू पनि बिजीको बिजी है।
फोन गर्नु पाइँदैन अहिले पनि।
हिजो दिनभरि फोन आने, 15को दिन बाबु यसो केही खाऊ, अब चाडबाड मानिन्छ नि होइन भनेर स्विच अफ स्विच अफ भन्यो। अनि असाध्यै मेरो त
धेरै माया लाग्छ है आफ्नो छोराछोरीको, चाडबाडमा त अझै धेरै याद आउँछ होला।
धेरै याद आउँछ, मेरो त सबै अब यिनै छोरा पढाउँदा दोकान राखियो, अब धेरै जिम्मेदार धेरै छैन, सम्पत्ति यिनै तिनवटा छोरा हुन्।
सम्पत्ति भनेको 3 छोरा। बडो रमाइलो। अब अन्त्यमा छौँ, अलिकति ट्रेजेडीवाला गाना होइन, अलिकति रमाइलो खालको गाना गाउनु न, अनि बिट मार्नेछौँ कार्यक्रमलाई। किन आउँदैन र त्यस्तो गीत गाउनुहुन्न?
अब आउन त आउँछ होइन, तर पूर्वेली भएको के हो कि सुरिलो रुख चल्दै हो, कस्तो राम्रै छ, अब त्यति ट्रेजेडीको नि होइन, राम्रै खालको यही गाउँछ।
ल गाउँ ल।
सुरिलो रुख सल्लाई हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बसा। सुरिलो रुख सल्लाई हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बसा। चिन्जान हाम्रो भा छैन, घरबार कहाँ हो थाहा छैन, नमानी भन्देऊ केही झर्को, कुन गाउँ तिमी के थरको, आऊ है माया बसा। सुरिलो रुख सल्लाई हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बसा। धन्यवाद।
एकदम सुमधुर आवाज। जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ र the voice of नेपालको दोस्रो सिजनमा जाने तयारी गर्दै हुनुहुन्छ, तयारी नपुग्ला है तपाईँको, यस्ता यस्ता गायकहरूसँग टक्कर गर्नुपर्ने हुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ जसले हेर्दै हुनुहुन्छ?
अब सबैलाई नमस्कार भन्न चाहन्छु। अब त्यही हो,
ए हो ल आमा, अब धेरै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाइयो, के भन्न चाहनुहुन्छ?
धेरै धेरै अब सम्पूर्ण अब हाम्रो यो कुराहरू सुन्ने देख्नेलाई सबैलाई नमस्कार र धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बोल्नुभयो राम्रोसँग, खुसी लाग्यो, धन्यवाद।
हजुर हस्।
धन्यवाद।
हुन्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.